समाजवादी पार्टी चाहिँ प्रचण्डले माधव नेपालको नेतृत्वमा फुटाएर आफू काम मिलाउनको निम्ति नै त्यतिखेर फुटाएको मैले त्यतिखेरै भनेको थिएँ। अहिले उनीहरू साथ हुनु मलाई कुनै अनौठो लागेकै छैन। अब जहाँसम्म रामकुमारी झाँक्री सहितको टोली भोलि नै नेकपा एमालेमा प्रवेश गर्दै हुनुहुन्छ। नेकपा एमाले भित्र आफ्नो परिवारलाई संरक्षण गर्ने, प्रोत्साहित गर्ने, जिम्मेवारी दिने, योग्यता र क्षमताको प्रदर्शन गर्ने र त्यसबाट आफूलाई उत्कृष्ट साबित गर्ने, विगतका कतिपय भुलहरू माथि आफूलाई आत्मालोचित हुँदै पार्टी निर्माणमा लाग्ने कुरा यो स्वाभाविक कुरा हो। स्वागत गर्न हामी तयार छौँ। शङ्का उपशङ्का गरिराख्नु पर्दैन। महाधिवेशन हुँदैछ, योग्यता पुगेकाहरू महाधिवेशनमा पनि प्रतिनिधित्व हुन्छ, जिम्मेवारी पाउनुहुन्छ भन्ने मलाई विश्वास छ। उहाँ।